विशेष गरेर म आज परिचय तथा स्वागत गर्न गइरहेको छु। हाम्रो केन्द्रीय अध्यक्ष सिबी गहतराज हुनुहुन्छ, हामी उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछौँ। हाम्रो केन्द्रीय उपाध्यक्ष अष्टमाया लामा हुनुहुन्छ, उहाँलाई पनि हामी आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर हाम्रो केन्द्रीय उपाध्यक्ष हाम्रो तुलसी प्रसाद श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो केन्द्रीय उपाध्यक्ष चन्द्रमाया श्रेष्ठ, उहाँलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। र केन्द्रीय उपाध्यक्ष निलिमा दर्लामीज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। केन्द्रीय उपाध्यक्ष हाम्रो पास्टर ईश्वर श्रेष्ठज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। र केन्द्रीय उपाध्यक्ष हाम्रो कृष्ण भक्त महर्जनज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो उपमहासचिव मुरारी प्रसाद पाण्डे, उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। हाम्रो सचिव हेमकुमार राईज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। हाम्रो सचिव विष्णु शाह शङ्करलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। र हाम्रो सहकोषाध्यक्ष राम महर्जनज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। र आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म धन्यवाद दिँदै हार्दिक स्वागत गर्दछु। र हामी यहाँ सम्पूर्ण उपस्थित सबैजनालाई म धेरै धेरै धन्यवाद दिँदै आजको यस पत्रकार सम्मेलनमा हार्दिक हार्दिक स्वागत गर्दछु।
सामाजिक एकता पार्टीको उपाध्यक्षज्यूहरू, महासचिव, उपमहासचिव, सचिवज्यू, सहकोषाध्यक्षज्यू लगायतका सम्पूर्ण पत्रकार मित्रहरू र विश्वमै रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म सामाजिक एकता पार्टीको अध्यक्षको हैसियतले यहाँहरूलाई जय मसीह तथा नमस्कार भन्न चाहन्छु। विशेष गरिकन हाम्रो नेपाल देशमा सबै जाति, भाषा, धर्म, वर्णका एउटा साझा फुलबारीको रूपमा स्थापित देश हो र यो देशमा सबै खालका समुदायहरू रहेको देश हो र यो देशमा चाहिँ परिवर्तनका लागि धेरैवटा प्रयासहरू भए। कहिले प्रजातन्त्र, कहिले जनमत सङ्ग्रह, कहिले ठुला ठुला आन्दोलनहरू पनि भए। त्यहाँ जातिको नाउँमा, धर्मको नाउँमा, सबै वर्गको नाउँमा, अधिकारको नाउँमाहरू भए। तर पनि यो देशले एउटा संविधान एउटा ऐतिहासिक रूपमा प्राप्त गर्यो, यो नयाँ संविधान 2072। र त्यो नयाँ संविधान 2072लाई कागजमा मात्रै सीमित रह्यो। अहिले पनि सबै खालका जातिहरूले आफ्नो अधिकारको अनुभव गर्न पाएनन्, भाषीहरूले आफ्नो अधिकारको अनुभव गर्न पाएनन्, सांस्कृतिक अधिकारका धर्मावलम्बीहरूले अधिकारको अनुभव गर्न पाएनन्, बेरोजगार व्याप्त रूपले बढ्यो, भ्रष्टाचार व्याप्त रूपले बढ्यो, नागरिकको असुरक्षा र जीवधनको ग्यारेन्टी राज्यले लिन सकेन। यो अवस्थामा अब यो देशलाई एउटा निकास दिनको निम्ति सबै जाति, भाषा, धर्म, वर्णका विभेदहरूलाई अन्त गरेर समतामूलक समाज निर्माण गर्नको निम्ति सामाजिक एकता पार्टी जन्म भएको छ र यो पार्टी विधिवत रूपले नेपाल सरकारमा को निर्वाचन आयोगमा दर्ता भएर हामीले औपचारिक रूपमा प्रमाणपत्र प्राप्त गरिसकेको कुरा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। अब हामीले यो देशका सबै खालका विभेदहरूलाई अन्त गरेर सबै खालका जाति, भाषा, धर्म, वर्गका मानिसहरूको अधिकारको अनुभूति दिलाउनको निम्ति हामीले एउटा राष्ट्रिय रूपमा व्यापक रूपले जाने योजना हामीले तर्जुमा गरिरहेका छौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, र सबै राजनीतिक दलहरूलाई आज हामीले यो पत्रकार भेटघाट मार्फत यसको औपचारिक रूपमा सामाजिक एकता पार्टीको घोषणा सभा भोलि मिति 2078 10 गतेको दिन, भोलिको दिन चाहिँ कमलादी प्रज्ञा प्रतिष्ठानको सभा हलमा बृहत रूपमा घोषणा सभा आयोजना गरिएको छ र त्यो सभालाई सफल पार्नको निम्ति हामीले विभिन्न राजनीतिक दलहरूलाई शुभकामना दिनको निम्ति निम्ता गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लगायतका हामीले दर्जनौँ राजनीतिक दलहरूलाई निम्ता हामीले गरेका छौँ र उहाँहरूले आउने जानकारी दिनुभएको छ। र हामीले नागरिक समाजका अगुवा, मानवाधिकार कर्मी, बुद्धिजीवीहरूलाई पनि आमन्त्रण गरेका छौँ र हामी यो देशका सबै राजनीतिक दलहरूको बिचमा, नागरिक अगुवाहरूको बिचमा, मानवाधिकार कर्मीहरूको बिचमा, सबै धार्मिक समुदायको अगुवाहरूको बिचमा हामीले चाहिँ यो सामाजिक एकता पार्टी औपचारिक रूपले भोलि हामी घोषणा गर्दैछौँ र त्यो सभालाई सफल बनाउनको निम्ति म सबै हामीले धेरैलाई निम्ता गरेका छौँ। हामीले पत्रहरू चाहिँ पठाएका छौँ र जतिले पाउनु भएको छैन, जतिले पाउनु भएको छ, यो भिडियो मार्फत पनि तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ र अनुरोध गर्न चाहन्छौँ। हामीलाई तपाईँहरूको साथ, सहयोग, उत्साहको आवश्यक छ, तपाईँहरूको सल्लाह सुझावको आवश्यकता छ, तपाईँहरूको प्रार्थनाको हामीलाई आवश्यकता छ र तपाईँहरूले त्यो सभालाई, घोषणा सभालाई सफल बनाउनको निम्ति म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, अल्पसङ्ख्यक धार्मिक समुदायहरू र मानवाधिकारका पक्षधरहरू, धर्मनिरपेक्षताका पक्षधरहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यो सभा भव्य र सभ्य रूपले हामी सफल पार्नेछौँ। यसले एउटा नेपाल राष्ट्रलाई एउटा चाहिँ सन्देशमूलक एउटा कार्यक्रम हामीले चाहिँ आयोजना गर्नेछौँ र विशेष गरिकन यो पार्टीको मुख्य उद्देश्य म जानकारी गराउन चाहन्छु, यो संविधानलाई व्यवहारिक रूपमा कार्यान्वयन गराउने उद्देश्यले र यो धर्मनिरपेक्षताको रक्षा गर्ने उद्देश्यले र धर्मनिरपेक्षतालाई नेपाली मौलिक अनुसारको, माटो अनुसारको चाहिँ मोडल तयार गरेर यो देशमा रहेका सबै धार्मिक समुदायको धार्मिक र सांस्कृतिक अधिकारको एउटा चाहिँ अनुभूति दिलाउने उद्देश्यले यो पार्टी स्थापना भएको छ र हामी यो सबै खालका विभेदहरू अन्त गर्न चाहन्छौँ र यो देशलाई हामी समतामूलक समाज निर्माण गर्न हामी चाहन्छौँ र हाम्रो पार्टीको मुख्य स्लोगन पनि प्रष्ट रूपले हामीले बनाएका छौँ कि सामाजिक एकताको सम्मान गरौँ र समृद्ध राष्ट्र निर्माण गरौँ। जबसम्म यो देशलाई हामी सामाजिक एकतामा ल्याउन सक्छौँ, जबसम्म हामी समाजमा रहेका सबै विभेदहरूलाई अन्त गरेर एउटा साझा फुलबारीको रूपमा हामी चाहिँ स्थापित गर्न सक्छौँ, अनि मात्र यो देश चाहिँ एउटा समृद्ध नेपाल बन्न सक्छ भन्ने हाम्रो निष्कर्ष हो। र यो निष्कर्षका साथ यो पार्टी हामीले चाहिँ घोषणा गरेका छौँ र हामीले चाहिँ गठन गरेका छौँ। यसको औपचारिक घोषणाको निम्ति तपाईँहरू सबैलाई हामी आह्वान गर्न चाहन्छौँ। राजनीतिक दलहरूलाई, नेपाल सरकारलाई आवश्यक सहयोग गरिदिन र मानवाधिकार कर्मी, सबै सुरक्षा निकाय र सबैलाई हामी आह्वान गर्न चाहन्छौँ कि यो घोषणा सभा हामी चाहिँ भव्य र सभ्य रूपले सफल बनाएर राष्ट्रव्यापी रूपमा त्यसपछि मेची महाकाली अभियानमा यो सामाजिक एकता पार्टी चाहिँ हिँड्नेछ र यो समाजमा रहेका चाहिँ सबै खालका हामी वडा तहबाटै सबै खालका चाहिँ विभेदहरूको अन्त गर्दै सामाजिक एकताको सन्देश दिँदै सामाजिक एउटा चाहिँ न्यायको अनुभूति दिलाउँदै हामी चाहिँ यो सामाजिक एकता पार्टीले यो राष्ट्रलाई एउटा चाहिँ निकास दिने उद्देश्यका साथ हामी अगाडि जानेछौँ र हामीसँग उद्देश्य मिल्दा, विचार मिल्दा पार्टीहरूसँग समन्वय सहकार्य गरेर हामी चाहिँ गठबन्धन गरेर अगाडि जानेछौँ। र म सबै यो न्यायका पक्षधर, धर्मनिरपेक्षताका पक्षधर, मानवाधिकारका पक्षधर, धार्मिक सांस्कृतिक अधिकारका पक्षधर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी भइदिनु हुन आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिनु हुन, सल्लाह दिनु हुन, सहकार्य गरिदिनु हुन म सामाजिक एकता पार्टीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। बाँकी समय हाम्रो उपाध्यक्ष अष्टमाया लामाज्यूले केही कुराहरू राख्नुहुनेछ।
धन्यवाद अध्यक्षज्यूलाई। हुन्छ, आज हाम्रो सामाजिक एकता पार्टीको अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू र अनि महासचिवज्यू अनि सचिवज्यूहरू अनि कोषाध्यक्षज्यू अनि साथै कोषाध्यक्षज्यूहरू, यहाँहरू सबैलाई नमस्कार। अनि साँच्चै नै सामाजिक एकता पार्टी यो देशमा जन्म भइसकेको छ। अब हाम्रो जति पनि भन्नुपर्ने कुराहरू हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, त्यो कुरालाई मैले दोहोऱ्याउनु परेन। म चाहिँ विशेष भोलिको दिनलाई जोड दिँदछु कि जतिजना यो ऊबाट हेर्दै हुनुहुन्छ अनि सबैजनालाई हामी निमन्त्रणा दिँदछौँ। अनि किनकि यहाँहरू सबैलाई स्वागत छ। भोलिको दिनलाई एकदम सफल पारौँ कि यो देशको लागि साँच्चै नै एउटा जुन बाँकी भएको कामहरू चाहिँ अब हामीले अहिले केलायो भने धेरै छ, तर आउँदो दिनहरूमा हामीले गर्ने जुन कुराहरू राखेका छौँ त्यो कुरा चाहिँ अब पुरा हुनेछ। अनि यहाँहरूले साथ दिनुपर्छ हामीलाई। भोलि चाहिँ जुन पार्टीको घोषणा हुँदैछ अनि यहाँहरू सबैलाई यो के अरे राष्ट्रिय प्रज्ञा भवन है, त्यहाँ चाहिँ नि यहाँहरूलाई स्वागत भन्दछु। हुन्छ, विशेष चाहिँ हाम्रो पत्रकारज्यूहरूलाई धन्यवाद है, किनभने यो कुनामा रहेको कुरालाई यहाँहरूले बाहिर लगिदिनुहुन्छ, यहाँहरूको एकदमै ठुलो भूमिका रहेको छ। अनि यस कारणले यहाँहरूलाई आजको लागि पनि धन्यवाद भन्छु, भोलिको लागि पनि अग्रिम धन्यवाद भन्दछु, स्वागत पनि भन्दछु यहाँहरूलाई। हस्,